नट किन त सक्दिनस् भन्ने फिल चाहिँ आउँछ मनमा नै होइन। तर हरेस खाइन्छ क्या कहिलेकाहीँ, गर्दा गर्दै हुँदैन नि त, नभइसकेपछि चाहिँ हरेस खाइन्छ क्या। हरेस कसम क्वा क्वा रोइदिउँ, क्वा क्वा रोइदिउँ जस्तो लाग्छ क्या। बिच रोडमा बसेर सबैभन्दा हाइटमा बसेर होइन क्वा क्वा रोइदिउँ, आफ्नो पीडा सबै यो भएभरको मान्छेलाई सुनाम, चरा चुरुङ्गी सबैलाई सुनाम जस्तो लाग्छ, तर सकिँदैन नि त। कतिपय कुरा त मनमै दबिएर पनि बस्नुपर्ने हुन्छ नि त होइन, धेरै कुराहरू। किनकि नारी भनेको त धरती हो नि त साथी, धरती। अहिले लाइफमा मेरो बुढाले मैले धेरै सङ्घर्ष गरेँ, सङ्घर्षको टप लेभलमा छु म अहिले। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel होइन। आज चाहिँ म यहाँ मन्दिर आएको छु होइन। मन्दिर भन्दा नि एक्लै बस्न मन लाग्यो होइन। अनि कहिलेकाहीँ यस्तो लाग्छ क्या, हुन्छ नि एक्लै बस्न मन लाग्ने होइन, एक्लै। अब यो मन्दिर छ होइन, म चाहिँ यतापट्टि जान्छु। कहिलेकाहीँ अब साथीहरू यस्तै हो होइन, अब एक्लै बस्न मन लाग्ने हुन्छ क्या कहिलेकाहीँ चाहिँ। अनि सो मलाई पनि यहाँ एक्लै बस्न मन लाग्यो, अनि म यो मन्दिरको यता पछाडिपट्टि आएको। अनि यो फेरि धेरै गाह्रो क्या। यहाँ चाहिँ अहिले घाँसहरू पनि कति धेरै पलाएछ है, कति धेरै पलाएछ। स्यासा भएँ त्यो भराङ चढ्दाखेरि क्या, भराङ चढ्दाखेरि स्यासा भएँ। आइ है, नानीलाई र बाबुलाई खाजासाजा पुऱ्याएर आएको अहिले चाहिँ। अनि त्यसपछि कहाँ जाउँ कहाँ जाउँ भयो होइन। अनि एक्लै घरमा बस्न पनि मन नलाग्ने, अब 2-3 घन्टाको समय छ भनेर अनि म यहाँ आएको। अब यहाँ बस्छु एकछिन, गल्नसम्म गलेँ। यहाँ त कस्तो राम्रो धानहरू रोपेको रहेछ, धानहरू रोपेको रहेछ। एक्लै बस्न मन लाग्छ होइन, एक्लै कति धेरै कुराहरू छन् क्या मैले भन्न सक्दिनँ होइन, कतिपय कुराहरू हुन्छन् भन्नै सक्दिनँ होइन। अनि मनमा कुराहरू दबाएर राख्दाखेरि कहिलेकाहीँ विस्फोट हुन्छ क्या, एक्लै मनमै द्वन्द्व हुन्छ। अनि धेरै कुराहरू छन् होइन, अब के भन्नु। अनि सेयरिङ गर्ने पनि कोही छैनन्। अहिले लाइफको म एकदमै स्ट्रगलिङ फेसमा छु, सङ्घर्षको टप लेभलमा छु म अहिले होइन। सङ्घर्ष पनि एकदमै ठुलो सङ्घर्ष, त्यसको पनि टप लेभलमा छु। अनि यो सङ्घर्षको बिचमा चाहिँ अनि कति धेरै म भिडियोहरू हाँसेर बनाउँछु नि त, तपाईँहरूलाई पनि थाहै छ मैले बनाएको भिडियोहरू कति धेरै कमेडी हुन्छ, हाँस उठ्दो हुन्छ होइन। चाहे 10 भ्युज जाओस्, चाहे 20वटा भ्युज जाओस् होइन, एकदमै कमेडी टाइपको हुन्छ नि त। अनि मलाई चाहिँ कस्तो लाग्छ भने सबै कुरा बिर्सेर होइन एकदमै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ कि मलाई। अनि कहिलेकाहीँ चाहिँ फेरि त्यो मनमा मनको विस्फोटहरू होइन हुन्छ क्या, मनको विस्फोटहरू हुन्छ, कतिपय कुराहरू मनमै दबिएर बसेका हुन्छन् क्या। अनि त्यही भएर चाहिँ चित्त पनि दुख्छ। अनि अब भनौँ त कसलाई भनौँ त है, अब कोही पनि छैन नि त काठमाडौँमा मेरो आफन्त भन्ने, एक्लै छु होइन, कोही छैनन्। अब बुवामा पनि धरान जानुभयो, 1 वर्ष जति भयो, पहिला त यहीँ बस्नुहुन्थ्यो र पनि म त्यस्तो कुराहरू चाहिँ सेयरिङ गर्दिनँ थिएँ क्या, गर्नु पनि हुन्न होइन, उहाँहरूलाई टेन्सन हुन्छ नि त। अनि एक्लै छु, अब के भन्छन् अरे, त्यो हाइटमा बसेर होइन, यति ठुलो सहर छ नि त, अनि सहरको बिचमा एक्लै हुनुको पीडा चाहिँ अर्कै हुन्छ क्या। अनि अब छन् त छन् परिवार, बुढा, र पनि बुढाभन्दा बाहेकका सम्बन्धहरू पनि त हुन्छन् नि त। अनि फेरि यस्तो हुँदो रहेछ क्या साथी, बुहारी भइसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ ब्लेम आउने क्या, ब्लेमिङ। अब घरको मान्छेले नलाए पनि बाहिरको मान्छेले नराम्रो भयो भनेदेखि बुहारीको कारणले, राम्रो भयो भनेदेखि छोराको भाग्यले, एउटा उखान छ क्या। अनि आज चाहिँ मलाई कस्तो टेन्सन भयो। अनि टेन्सनको पनि अब हाई लेभलै छ। फेरि अब भन्नु होला कतिपयले सिम्पथी पाउनलाई होइन, अनि भ्युज बढाउनको लागि भन्नुहुन्छ नि त। तर सबै कुरा भ्युज र सिम्पथीमा सीमित हुँदैन क्या साथीहरू। कतिपय कुराहरू भ्लगरहरूले पनि होइन कति धेरै हाँसेर भिडियोहरू बनाउनुहुन्छ नि, उहाँहरूको मनमा पीडा अर्कै हुन्छ क्या, कसैले बुझ्नै सक्दैन क्या मनमा मान्छेको कति धेरै पीडा हुन्छ भनेर। अनि त्यो पीडाहरू चाहिँ ओकाल्दा ओकाल्दा त्यो गुम्साउँदा गुम्साउँदा विस्फोट हुन्छ क्या। अनि कतिपय कुराहरू मान्छेले भन्नु सक्छ, कतिपय मान्छेले भन्नु सक्दैन, आफ्नो आफ्नो ठाउँमा छ। अनि मेरो बुढा पनि उतातिर जानुभएको छ घुम्नलाई। अनि म पनि आज कस्तो टेन्सन भयो, अब टेन्सन भइरहेको छ नि त। फेरि भन्नु होला बुढाको कारण टेन्सन भएको, बुढो होइन, बुढाको कारणबाट एउटा पनि टेन्सन छैन, फुल सपोर्ट छ। तर अरू अरू कारण धेरै छन्। भनिहालेँ सङ्घर्षको टप लेभलमा छु म, सङ्घर्षको सबैभन्दा हाई लेभलमा छु। कुनै दिन भनौँला, सेयर गरौँला होइन, बाँचेछ भने। अब लाइफ मान्छेको त भन्न सकिँदैन नि त, कहिले हुन्छ के हुन्छ भन्ने कुरो। अनि कहिलेकाहीँ यो आँसुहरू पनि टप्केर होइन यस्तोतिर आइपुग्छ क्या, अनि आइपुग्छ अनि त्यो भित्रै दबिन्छ क्या, तल झर्नै पाउँदैन क्या। मेरो चाहिँ आँसुहरू त्यस्तो हुन्छ। त्यहाँ बसिरहेको थिएँ, मान्छे आयो क्या। अनि मान्छेहरू आएको बेलामा मैले बस्न नि मन लागेन। अनि त्यही भएको भएर मेरो त के साथीहरू होइन, आँसुले पनि साथ दिँदैन नि, किनकि पुत्त आँसु पनि झर्दैन होइन, पुत्त आँसु पनि झर्दैन। अनि कति धेरै उहाँ रोयो भने चाहिँ मनमा शान्ति मिल्छ अरे, तर आँसु पनि झर्दैन क्या, आँसुले पनि निकममा साथै दिँदैन मलाई त। अनि त्यस्तो छ। अनि हत्तपत्त आँसु नझर्ने मान्छेको चाहिँ मनमा कति धेरै पीडाहरू गुम्सेको हुन्छ होइन। अनि त्यो कुराको चाहिँ मान्छेले फाइदा उठाउँदो रहेछन् क्या। अब हामी रुन सकिँदैन नि त, अनि रुन नसकिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि फेरि सबै त्यस्तो चाहिँ होइन, रुइहाल्ने मान्छेको चाहिँ कमजोरीहरू कम देखिँदो रहेछ। अनि नरुने मान्छेहरूको चाहिँ होइन यसलाई जे भने पनि हुन्छ, जसो गरे पनि हुन्छ। फेरि यस्तो हुन्छ, अलि एक्लै हुँदाखेरि चाहिँ फरक। अब एक्लै छु नि त, मेरो आफन्तहरू भनौँ न, मेरो माइतीपट्टिको कोही पनि हुनुहुन्न, अब आमा बुवा सानीमाहरू कोही हुनुहुन्न। अब त्यति भन्दा फेरि कमजोरीपन देखाएको पनि होइन होइन। कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ अब जस्तै एक्जाम्पल, अब अहिले मलाई होइन एक्लै छु नि त, अनि काँचौ काँचो भएर म यसरी घुम्न आएँ नि त। त्यो बेलामा चाहिँ आफन्तकोमा गइन्थ्यो नि त, सानीमाकोमा कहिले कहिले आमाकोमा यताउता। अनि अब अहिले खासै कहीँ पनि गइँदैन, आफ्नै रुममा अनि कि यस्तै गरी घुमेर। अनि मैले भनिहालेँ साथीहरू होइन, मैले सङ्घर्षको एकदमै हाई लेभलमा छु, टप लेभलमा छु। मैले लाइफमा मेरो बुढाले मैले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै नै। यो सुनाएर हुन त के फाइदा त भन्नुहुन्छ होइन, हामीले धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको हो। त्यो सङ्घर्ष सकिएन क्या, सङ्घर्ष सकिएन होइन, सकिएको छैन। अब मेरो बुढा पनि दुःख गर्दै हुनुहुन्छ होइन, म त अब के गर्नु, भात पकाउने खाने छोराछोरीलाई खुवाउने त्यही गरिरहेको छु। यसो अक्कल झक्कल भिडियो त हाल्छु, अब भिडियो त हाल्छु, तर भिडियोबाट त अब अहिले त पैसा कमाएको छैन नि त होइन। अनि सबैभन्दा ठुलो कुरो पैसा हो क्या, पैसा छ संसार छ होइन।
पैसा छैन, केही पनि छैन क्या। पैसा हुँदा र नहुँदा नि साथी आकाश र पातालको पनि फरक हुन्छ क्या। मान्छेले बोल्ने व्यवहार, बोल्ने शैली, हरेक कुरा फरक हुन्छ, धेरै नै फरक हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, पैसा हुँदाका साथी र नहुँदाका साथी धेरै नै फरक हुन्छन्। पैसा नभएको बेलाको साथी चाहिँ नि असली साथी हुन्छ होइन। अनि जब आफू अलिकति खस्किन्छ सम्बन्धहरू पनि त्यत्तिकै विक्षिप्त हुँदै जान्छ क्या होइन। आफूसँग मान्छेले बोल्ने शैली फरक हुन्छ क्या, बोल्ने शैली फरक हुन्छ, बोलाउने शैली फरक हुन्छ। जब तपाईँ अलिकति दुःखमा हुनुहुन्छ होइन, तपाईँसँग पैसा छैन होइन, त्यो बेलामा चाहिँ मान्छेहरूको व्यवहारै अटो चेन्ज हुन्छ क्या। अनि त्यस्तो हुन्छ। अनि त्यस्तै छ, अब लाइफ भनेको जिउनुपर्छ होइन, हरेस खानु चाहिँ हुँदैन। मलाई थाहा छैन, सङ्घर्ष गर्दा गर्दै घुँडा धसिन्छ कि सफलता मिल्छ के पनि थाहा छैन, तर सङ्घर्ष जारी छ होइन। सफलता एक दिन पाउला नपाउला आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ नि साथी मलाई यति धेरै रुन मन लाग्छ होइन, धेरै रुन मन लाग्छ क्या कहिलेकाहीँ। अनि कुवाक्क रुन्छु पनि नि एक्लै कहिलेकाहीँ त होइन, तर सुनिदिने पनि त मान्छे हुनु पऱ्यो होइन, सुनिदिने बुझिदिने। अब बिचरा बुढाको अगाडि त के, बुढालाई पनि अब टेन्सन हुन्छ होइन। अनि आफ्नो पीडा कति कुराहरू त भन्छु उहाँलाई पनि, तर कति कुराहरू चाहिँ भन्दिनँ, किनकि उहाँलाई पनि, मलाई त टर्चर भयो भयो होइन, उहाँलाई पनि टर्चर हुन्छ नि त, उहाँलाई पनि टर्चर हुन्छ, उहाँलाई पनि गाह्रो हुन्छ, काम गर्ने मान्छे होइन, सबै कुरा सुनेर त हुँदैन नि त। अनि कहिलेकाहीँ त अब यो म भिडियो राख्छु राख्दिनँ मलाई के पनि थाहा छैन, तर राख्नु मन लाग्यो भने राख्छु, राख्नु मन लागेन भने आफ्नो मनको कुरा हो नि त होइन। यो पनि एउटा मेमोरी हो होइन, भोलि पर्सि मैले हेर्दाखेरि यो समय पनि आएको थियो है मेरो लाइफमा भन्ने हुन्छ। अनि त्यस्तै छ जिन्दगी होइन, दुःख सुख चल्दैछ, चलाउँदैछौँ होइन। कहिलेकाहीँ चाहिँ मलाई मान्छेले होइन बिना फोकटमा ब्लेम नभएको कुरा ब्लेम लाउँदाखेरि चाहिँ कसम यति धेरै चित्त दुख्छ, यति धेरै चित्त दुख्छ होइन। अब बृहस्पति पनि एक्लो हुन्छ अरे क्या, नभएको कुरा होइन। यतिखेर सङ्घर्षको त्यो स्ट्रगलिङ फेसमा चाहिँ हामीले बोलेको कुरा सबै झुटो क्या, मिथ्या। हामी गलत हुँदो रहेछौँ होइन, गलत हुँदो रहेछौँ। अनि सबै कुरा मिथ्या क्या, झुटो हुँदो रहेछ होइन, सबै कुरा झुटो। अनि कतिपय कुराहरू त मनमै दबिन्छ होइन। अब तपाईँहरूलाई के भन्नु, शब्दै छैन, शब्दै छैन क्या होइन, होइन शब्दै छैन। अब शब्द नभइसकेपछि त के भन्नु होइन साथी। म चाहिँ अहिले यहाँ शिव मन्दिरमा छु, एक्लै बसिरहेको छु होइन। यहाँनिर शिव मन्दिरको डाँडामा छु, एक्लै बसिरहेको छु। अहिले त खै साथी कसम क्वा क्वा रोइदिउँ, क्वा क्वा रोइदिउँ जस्तो लाग्छ क्या। बिच रोडमा बसेर, सबैभन्दा हाइटमा बसेर होइन, क्वा क्वा रोइदिउँ, आफ्नो पीडा सबै यो भएभरको मान्छेलाई सुनाम, चरा चुरुङ्गी सबैलाई सुनाम जस्तो लाग्छ, तर सकिँदैन नि त। कतिपय कुरा त मनमै दबिएर पनि बस्नुपर्ने हुन्छ नि त होइन, धेरै कुराहरू। किनकि नारी भनेको त धरती हो नि त साथी, धरती, धरतीलाई जति कुल्चे पनि हुन्छ होइन। नारी भनेको धरती हो, जति कुल्चे पनि हुन्छ, सहनुपर्छ नि त। त्यही सिकाइएको हो सानोदेखि होइन, हरेक नारीले त्यही कुरा भोग्दै आउनुभएको छ होइन लाइफमा। अनि म जहिले पनि आफूभन्दा तल्लो लेभललाई हेर्छु क्या, त्यसलाई त त्यो त बाँचिरहेको छ, त्यो त सङ्घर्ष गरिरहेको छ, why not, किन त सक्दिनस् भन्ने फिल चाहिँ आउँछ मनमा नै होइन। तर हरेस खाइन्छ क्या कहिलेकाहीँ, गर्दा गर्दै हुँदैन नि त, नभइसकेपछि चाहिँ हरेस खाइन्छ क्या।
हरेस खानु चरेस नखानु भन्थे बुढापाकाले होइन। अनि त्यस्तै हुन्छ कहिलेकाहीँ बखानेर रुन मन लाग्छ होइन। कसलाई सुनाउँ त होइन, सुनाउने ठाउँ छैन। ए तपाईँहरू हो मेरो युट्युब फ्यामिली होइन। अनि यस्तै छ साथी, अलि इमोसनल भएँ, माइन्ड नगर्नु होला होइन, हल्का इमोसनल भएँ म। सबै कुरा खुल्न मिल्दैन, आफ्नो व्यक्तिगत पनि जीवन हुन्छ होइन, व्यक्तिगत लाइफ हुन्छ। कुनै दिन सेयर गर्नेछु, कुनै दिन सेयर गर्नेछु होइन। यस्तै छ। म चाहिँ यहाँ एकदम फ्रेस हुन आएको। अनि मेरो त अब कामै भनेको डेली भ्लग गर्ने, छोराछोरी हेर्ने, म जे गर्छु त्यही देखाउने हो नि त। अनि यो नेचरसँग हल्का यसो हावा खाऊँ, फ्रेस हौँ भनेर आएको। अनि अब घर जान्छु, एकछिन बस्छु होइन, अनि म घर जान्छु। अब त्यही हो साथी होइन, हामीले हदभन्दा बढी सहँदा पनि गाह्रो चाहिँ हुन्छ होइन।